योहो बहसको साथमा।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ विज्ञान प्रसाई। उहाँ एउटा राजनीतिक विश्लेषक हुनुहुन्छ। उहाँले पब्लिक पोलिसीमा मास्टर्स गर्नुभएको छ, अर्थात् स्नातकोत्तर युनिभर्सिटी अफ लन्डनबाट। उहाँ बेलायतबाट चार्टर एकाउन्टेन्ट गर्नुभएको व्यक्ति पनि हो। उहाँ नेपाली काङ्ग्रेससँग आबद्ध पछिल्लो पुस्ताको एउटा नेता पनि हुनुहुन्छ। आज म उहाँसँग विकसित नेपालको पछिल्लो राजनीतिक घटनाक्रमले डोर्याउन खोजेको बाटो कहाँ प्रवेश गर्ला, यथास्थितिमा रहला वा वैकल्पिक राजनीतिक मार्गचित्र तय गर्ला, त्यो नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी, राज संस्थाका पक्षपाती जो डेमोक्रेसीमा अर्थात् बहुदलीय व्यवस्थामा विश्वास गर्दछन्, प्रजातन्त्रमा विश्वास गर्दछन्, यी सबै मिलेर एउटा राष्ट्रिय सहमति कायम गर्लान् कि वा वार्की पारको अवस्थाको फेरि अर्को भिडन्तमा जालान्। त नेपाली काङ्ग्रेस आबद्ध हुनुहुन्छ विज्ञान प्रसाई, सुपठित हुनुहुन्छ, विश्व घटनाक्रमलाई पनि बुझ्ने त्यो ल्याकत राख्ने व्यक्ति हुनुहुन्छ। कसरी हेरिरहनु भएको छ उहाँले? यही वरिपरि केन्द्रित रहेर संवाद गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त कार्यक्रममा।
हजुर, धन्यवाद।
अब म तपाईँसँग कहाँबाट प्रवेश गर्न चाहेँ भने अहिले यो विकास भएको नेपालको आन्तरिक राजनीतिक घटनाक्रमलाई तपाईँले नजिकबाट निहालिरहनु भयो, म बुझ्दछु त्यो कुरा। अन्तर्राष्ट्रिय घटनाक्रम पनि एकदम छिटो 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 गतिमा एकदम परिवर्तन उन्मुख देखिन्छ। यही पछिल्लो समयमा गत फागुन 7 गते प्रजातन्त्र दिवसको सन्दर्भलाई पारेर राजाको एउटा सन्देश आयो। त्यागदेखि लिएर प्रजातन्त्रको प्रतिबद्धतादेखि लिएर सबै पक्षलाई अपिल गरेको पनि देखियो। त्यसपछि राजा के विभिन्न ठाउँमा घुम्न गए, पोखराबाट काठमाडौँ आए। काठमाडौँमा त्रिभुवन विमानस्थलदेखि निर्मल निवाससम्मको जो लर्को देखियो र त्यसपछि तीव्र प्रतिक्रियाहरू पैदा भएको छ। काङ्ग्रेस राजाकै बारेमा चर्चा गरिरहेको छ, एमाले राजाकै बारेमा चर्चा गरिरहेको छ, माओवादी केन्द्र त्यत्तिकै उत्पात ढङ्गले अब भोलि उनीहरू प्रतिकार प्रकृतिको र्याली निकाल्ने भनेका छन्। सत्तारूढ दल एमाले वैशाख चैत 11 देखि प्रतिकार प्रवृत्तिको अर्थात् राजावादीहरूका हरकत विरुद्ध भनेर उनले आफ्नो कार्यकर्ता परिचालन यसो टाकटुक यताउति गरिरहेछ। त राज संस्थाका पक्षपाती र योसँग अहिलेको अवस्थासँग असन्तुष्ट जमात, युवा पुस्ता खास गरी उनीहरू टोटल यो अहिलेको अवस्थामा यथास्थिति सम्भव छैन, अलग ढङ्गले जानुपर्छ भनेर मुभ गरेको देखिन्छ। यो समग्र घटनाक्रम हेर्दा नि अब के हुन सक्ला, के होला? किनभने तपाईँ काङ्ग्रेस आबद्ध पनि हुनुहुन्छ, पढे लेखेको व्यक्ति हुनुहुन्छ, काङ्ग्रेस संसदमा सबैभन्दा ठुलो पार्टी हो, डेमोक्रेटिक एउटा अलिअलि हिङ नभए नि हिङ बाँधेको टालो भन्छ कि काहीँ न काहीँ त्यो बासना अलिअलि सायद बिपीहरूले नेतृत्व, कृष्ण प्रसाद, गणेशमान सिंह जस्ता मानिसले नेतृत्व गरे हुनाले बासना होला भन्ने हामी ठान्दछौँ। त के होला, सुनौ त तपाईँको विश्लेषण कृपया।
जुन किसिमले घटनाक्रमहरू विकसित भइरहेछन्, जसरी तपाईँले भन्नुभयो राजा जहाँ गए पनि मान्छेहरू त्यसरी लागिरहेछन्, एयरपोर्टदेखिको भिड लागिरहेछ, जताततै राजा आओ देश बचाऊ भन्ने नाराहरू धन्किरहेछन्। यसले के देखाइरहेछ भने विगत 35-36 वर्षदेखि जब हामी 30 वर्षको पञ्चायत फालेर 46 सालदेखि कुरा गर्दाखेरि हामीबाट गर्न सकेका हुनुपर्ने कुराहरू, गतिविधिहरू, जुन एक्सपेक्टेसनहरू जनता थिए त्यो हुन सकेन, होइन? त्यो विकास त्यो हुन नसकेपछि यो फ्रस्ट्रेसन यतिसम्म जनताले बेला बेलामा विभिन्न चुनावमा बहुमत आएको नेपाली कङ्ग्रेस, होइन, पहिलोपल्टै त्यति साह्रो राम्रो गर्न सकेनौँ, तिमीहरूको आपसी द्वन्द्वहरूले गर्दा जनताको डेलिभरीलाई, जनताको कुराहरूलाई बढी कन्सन्ट्रेसन भन्दा पनि सत्तामा बढी खटपट सुरु भएदेखि पार्टी बिस्तारै ब्रेक पनि हुँदै गयो।
र पछि चुनाव हुँदाखेरि पनि काङ्ग्रेसलाई अरूलाई ल एक्लै गर्न सक्दैन रहेछ है देश बनाउन, मिलेर जानुपर्छ भन्ने खालको म्यान्डेट पनि दियो चुनावबाट। त्यति मात्रै नभएर पछि माओवादी आइसकेपछि काङ्ग्रेसलाई थोरै, एमालेलाई थोरै पेनालाइज पनि गरे जनताले, तिमीलाई राम्रो गरेनौ एकपल्ट माओवादीलाई हेरौँ न त भनेर उसलाई ठुलो पार्टी बनाएर यिनीहरूलाई सानो पार्टी बनाएर तिमीहरूलाई अब जनताले नै यिनीहरूलाई पुरस्कृत पनि गर्यो, पेनलाइज पनि गर्यो। डेमोक्रेसी मल्टी पार्टी सिस्टमको ब्युटी त्यही हो होइन। त्यो अनुसार सानो पनि बनायो, तर सानो बनाउँदाखेरि पनि चेतना आएन, त्यो चेत गरोस् भनेर बनाएको हो, चेतेन।
चेतेनन्,
उसलाई के भने त्यो पनिसमेन्ट दिएपछि हामी कसैलाई पनिस दिन्छौँ त उसले त्यो चेतोस्, थियो तँलाई किन पनिस दिएको, यस्तो खालको व्यवहार फेरि गर्नु हुँदैन, सब सुध्र भनेर दिएको।
सुध्र भनेर।
त सुध्रिने छाँटकाँट देखिएन। हामी सुध्रिन्छौँ भन्ने गीत बजे होलान्, के के गरे होलान्, तर व्यवहारमा आचरणमा दुइटै पार्टीहरूले सुध्रेनन्।
दुइटै भनेको
दुइटै भने एमाले पनि सुध्रेन, त्यतिखेर दुईवटा ठुला पार्टी थिए, एमाले र काङ्ग्रेस। माओवादी त्यस पछाडि आयो होइन, त्यो सानो त्यसरी माओवादी आयो, माओवादीले गर्छ भनेपछि त्यो झन् विकृतिको चाहिँ विकराल रूपमा आयो माओवादी। पछि यी ठुला पार्टी विकराल रूपमा माओवादी, किन अब त्यो त उनीहरूको कम्युनिस्टहरूको पनि एक्सट्रिमिस्ट कम्युनिस्टबाट आएका थिए, उनीहरू त मारकाट गरेर आएका थिए।
विकृतिको विकराल रूपमा आयो।
त्यसरी सत्तामा राज्यमा चाहिँ उनीहरूको चाहिँ गुन्डागिरी भनौँ न, भ्यान्डलिजम, त्यो गुन्डागिरी चाहिँ किसिमले चाहिँ उनीहरू चाहिँ प्रवेश गरे। त्यसले सत्ता कब्जा सबै सङ्गठनहरू पार्टीहरू यसरी कब्जा गरेर गइसकेपछि अब विकल्प के त? जनता जसलाई पहिले विश्वास गरे इतिहास हेरेर नेपाली काङ्ग्रेस, त्यसले पनि गर्न सकेन। बारम्बार चेतना, 36 वर्ष भनेको त सानो अवधि होइन नि, वर्ष जन्मेको बच्चा पनि 36 वर्षको भइसक्यो अहिले। 36 वर्षसम्म कुनै एउटा भिजन लिएर हिँडेको देशले कायापलट गर्थ्यो, भिजन लिएर यहाँ जान्छु भनेर हिँडेको, त्यो जाने
प्रजातन्त्र आउँदा स्थापना हुँदा एक वर्षको भर्खर जन्मेको बच्चो 36 वर्षको भइसक्यो, बुढो हुन लागिसक्यो।
36 भइसक्यो, बुढो भइसक्यो। पछि 36 वर्ष 30 वर्षमा म यस्तो बनाउँछु, यहाँ जान्छु, यसरी पुग्छु भन्ने एउटा मापदण्ड बनाएको भए त पुग्थ्यो नि त, त्यो बनाउँदै बनाएन। उनीहरूको के भयो भने एन्ड is means भने जस्तो तपाईँको के छ भने जुन चाहिँ देश निर्माण गर्नुपर्ने, राष्ट्र निर्माण गर्नुपर्ने चाहिँ अन्तिम एन्ड हुनुपर्ने, तर एन्ड नै प्रजातन्त्र ल्याउने हाम्रो काम भयो, सत्तामा जाने भन्नेमा त्यो मिन्समै उनीहरू चाहिँ अड्केर बसे। त्यस पछाडि के भइदियो भने माओवादी पनि आयो, त्यसलेबाट पनि केही पनि झन् चाहिँ विकृतिहरू बढ्दै गए होइन, जनताहरू सन्तुष्टि हुनै सकेनन्, डेलिभरीहरू हुनै सकेनन्, देशबाट बेरोजगारी बढ्दै गयो, शिक्षा क्षेत्रमा त्यस्तै छ, स्वास्थ्य क्षेत्र त्यस्तै छ, विकासका जुन नेगेटिभ इभिल्सहरू सोसाइटीमा जुन देखा परे, धनी र गरिब बिचको ग्यापहरू जुन देखा परे, सक्ने र नसक्नेहरूको बिचको ग्याप जुन देखा परे होइन, त्यो चाहिँ त्यसले गर्दाखेरि झन् जनतामा आम असन्तुष्टिहरू देखा परे। उनीहरूको आचरण व्यवहार यतिसम्म खराब भ्रष्ट भयो कि त्यो अब उनीहरूलाई परिवर्तनै गर्न नसक्ने अवस्थामा जनताले बुझे। अब उनीहरूलाई चेन्जै गर्न सकिँदैन। जस्तै कुनै मान्छे ड्रगिस्ट भयो, बिरामी भयो, रिहेबिलिटेसनमा राखेर सपारेर ल्याउन सकिन्छ कि घरमा, अथवा लागु पदार्थको रक्सीको नसा लागेका व्यक्तिहरूलाई केही समय काहीँ राखेर सपार्न सकिन्छ कि, केही समय यिनीहरूलाई सत्ताबाट बाहिर राखेर अर्कोलाई राखेर गर्न सकिन्छ कि भन्ने पटक पटक प्रयासहरू भए।
पटक पटक प्रयास गरे,
तर टलरेन्सको पनि एउटा सीमा हुन्छ नि, कतिसम्म टलरेन्ट भयो,
मतलब त्यो चरममा पुग्यो। अब सुध्रदैन भन्ने अर्थ हो यो।
अब चरममा पुग्छ। अब सुध्रिँदैन भन्ने अर्थ धेरै बहुमत मान्छेहरूको, मेरो अस्ति यो देश दौडान पनि गरेँ, कति ठाउँमा पुगेँ म, हो त्यसबाट त्यसो हेर्दाखेरि के देखिन्छ भने मान्छेहरू जनमत चाहिँ कहीँ पनि सेटिस्फाई।
काङ्ग्रेसको तर्फबाट के जनमत के देखियो, के बुझ्नुभयो तपाईँहरूले? काङ्ग्रेसले के बुझेको छ यो अहिलेको जनमतलाई कसरी हेरेको छ, मतलब के देखियो, जन के भन्दा रहेछन्, अर्थात् सर्वसाधारणको धारणा के पाउनुभयो?
सर्वसाधारणको बुझाइ के छ भने अब काङ्ग्रेस पार्टीमा लागिरहेको छु, चित्त त बुझ्दैन, भन्न त मिल्दैन, आफ्नो पार्टीका कार्यकर्ता छन् सबै प्राय, अब के गर्ने, सेटिस्फाई कोही पनि छैन, कार्यकर्तै सन्तुष्ट कोही पनि छैन, सन्तुष्ट कोही पनि नै छैन।
सन्तुष्ट छैन, सन्तुष्ट छैन,
केही लिमिटेड जो त्यहाँबाट प्राप्त भएका छन् ती प्राप्त भएका पनि पूर्ण रूपमा प्राप्त नभएले ती पनि सन्तुष्ट छैन, जति प्राप्त गर्नुपर्ने
प्राप्त हुने पनि पूर्ण रूपमा सन्तुष्ट छैन।
सन्तुष्ट छैन, किन जति प्राप्त उनीहरूले खोजेका छन् त्यहाँबाट अब सेल्फ इन्ट्रेस्टका कुरा त्यो ती पनि छैनन् भनेपछि यस किसिमले चाहिँ काहीँ कतैबाट अवस्था नभइसकेपछि अब जनताले के भन्छ भने कुनै पनि अर्को मान्छेले केही कुरा बोल्ने बा यसले गर्छ कि तपाईँको साह्रै तपाईँको बिरामी छ कुनै बच्चा हाम्रो समाजमा भने डक्टरले पनि भएन, काहीँ पनि भएन, बा धामी झाँक्री गर्दा पनि हुन्छ कि, अथवा चाहिँ काहीँ आयुर्वेदिकबाट हुन्छ कि, अनेक अप्सनहरू खोजिरहन्छ नि त जनताले, किनभने ऊ त निरीह छ। अनेक अप्सनहरू खोज्दै जाँदाखेरि कहिले रवि लामिछाने भनेर कुदे, अर्को नयाँ पार्टी भनेर कुदे, कहिले कता कुद्छन् कहिले यता कुद्छन् होइन।
तर वास्तवमा के देख्यो भने यो काहीँ कतैबाट पनि सम्भव हुँदैन। त्यसकारण विगत 17 वर्षदेखि राज संस्था फैलेको 17 वर्षदेखिको गतिविधि एट प्रेजेन्ट हेर्दाखेरि हामीले इतिहास हेर्ने होइन, आजको अवस्थालाई हेरेर निर्णय गर्ने हो। 17 वर्षको मात्रै इतिहास, यदि 36 वर्षको छोडौँ, 17 वर्षदेखि यता ज्ञानेन्द्र अब राजाले गद्दी छोडेदेखिको अवस्था हेर्दाखेरि पनि त्यो राम्रो हुनुपर्ने झन् बिग्रेर गयो। र राज संस्थाको पूर्व राजा भनौँ या राजा भनौँ होइन, उहाँले चाहिँ गरिरहेको गतिविधि जुन देखिन्छ उहाँमा काहीँ कतै मान्छे आग्रह, पूर्वाग्रह, कसैलाई गाली गलोज जुन संस्कार देखियो नि, त्यो संस्कार त देखियो। आजसम्म कसैलाई गाली गरेर देखाएको छैन, कसैलाई फटा भनेर देखाएको छैन, कसैलाई जेल हाल्छु पनि भनेको छैन होइन। तर अब हाम्रो नेताहरू हेर्नु जुन हामीले बनाएको त्यो,
कस्तो लाग्छ? शेरबहादुर बोल्छन्, खड्गप्रसाद ओली बोल्छन्, अनि पुष्पकमल दाहाल बोल्छन्, यिनका वाणीहरू तपाईँलाई सुन्दा कस्तो लाग्छ?
अनि सुन्नु
यी जो सार्वजनिक रूपमा बोल्छन् नि,
त्यो त्यही भएर यो लज्जाबोध भइसक्यो। त्यस कारण यो यति साह्रो लज्जाबोध भइसक्यो। राष्ट्रको नेताहरूले हाम्रो समाजलाई प्रतिबिम्ब गर्ने हो। हामी कस्ता छौँ भन्दाखेरि हामी विदेश जाँदाखेरि हामीलाई अरूले हेर्ने दृष्टिकोण कसरी हेर्छन् भन्दाखेरि हाम्रा नेतालाई हेरेर हेर्छन् नि। तिमीहरूको नेता कुन छौ, तिमीहरू त्यही देशका जनता त हो नि। यस्तो छ हाम्रो चाहिँ सहसचिवमा आएर चाहिँ बार्गेनिङ गर्ने, अलिकति पैसाको लागि, अलिकति उसको लागि ती मरिमेट्ने, पदको लागि राष्ट्रलाई चाहिँ धितो राखेर चाहिँ गएर उनीहरूसँग बार्गेन गर्ने, उनीहरूको इज्जत नभएपछि अनि बोलीचाली जुन किसिमको तल्लो स्तरको अनसिभिलाइज्ड वर्ल्डको चाहिँ असभ्य असभ्य
असभ्य असभ्य असभ्य नागरिकको प्रतिनिधित्व काङ्ग्रेसको यो नेतृत्व, कम्युनिस्टको यो नेतृत्व, माओवादीको अर्थात् एमालेको अथवा काङ्ग्रेसको यो नेतृत्वले त्यो असभ्य समाजको प्रतिनिधित्व जस्तो गरेको छ,
नेतृत्व काङ्ग्रेस मात्रै होइन, एमाले एमालेको त्यो भइरहेछ। हेर्नु समाज कतातिर भने असभ्य हुँदै गइरहेको हो त समाजै, प्रेरित गइरहेछ, समाज नै असभ्य भइरहेछ त।
असभ्य बनाउनेमा प्रेरित गरिरहेका।
नभए त्यस्ता असभ्य नेताहरू कसरी चाहिँ बहुमतमा आइरहेका छन् त? हामी समाज पहिलेको नेताहरू जुन हेर्छौँ, नेपाली काङ्ग्रेसकै हेरौँ, एमालेकै हेरौँ, त्यो पुरानो इतिहास कृष्णप्रसाद भट्टराई होइन, गणेशमान सिंह, यी नेताहरूलाई हेरेर, पुराना नेताहरूलाई हेरेर अझै पनि मान्छेले हेरिरह काङ्ग्रेसलाई, अरू पार्टीलाई, पुष्पलाल, मनमोहन, मदन भण्डारी, यी नेताहरूलाई हेरेर अझै पनि ती पार्टीहरूलाई केही न केही ठुला साना बनाइ नै राखेका छन् इतिहास हेरेर। अब अति भयो, बाउ हेरेर छोरालाई छोरी दिने होइन कि छोरै हेर्नु पर्यो। छोरो गतिलो छ कि छैन, बाउ गतिलो छ, छोरो जस्तो भए पनि छोरी दिन सकिन्छ त? सकिँदैन नि। ती बाउहरू, ती नेताहरू कस्ता थिए भनेर अहिले यिनीहरूलाई छान्न सक्ने अवस्था छैन। प्रेजेन्ट हेरौँ न,
त विवेक मतलब कार्यकर्ता र आम मानिसले यसरी बुझ्नु पर्यो, त्यो विवेक प्रयोग गर्नु पर्यो।
विवेक प्रयोग गर्नु, अहिलेको अवस्था हेर्नु पर्यो।
त के त अब तपाईँको जस्तै मानिस के भन्छन्, मानिस, मैले मानिस यस मानेमा भनेको काङ्ग्रेसको ए ग्रेडको नेतृत्व पङ्क्ति, एमालेको ए ग्रेडको नेतृत्व पङ्क्ति, खास गरी पदाधिकारी र माओवादी केन्द्रका त्यो अलिक उच्च तहका नेताहरू।
हेऱ्यौँ त इतिहास
राजा भनेको त्यो प्रतिगामी हो, निरङ्कुश हो, गणतन्त्र भनेको अब्बल व्यवस्था हो, पछाडि फर्किन सकिँदैन। यो अहिलेको व्यवस्था भनेको अब्बल हो, यहाँ सबै चिज छ। त्यसकारण व्यवस्थाको विकल्प खोज्नु हुँदैन, नेता परिवर्तन गर्ने हो बरु अवस्थामा परिवर्तन गर्ने। त्यो कुरा यो राष्ट्रिय स्वतन्त्र पार्टी नामको पार्टीका नेताले नि कहिलेकाहीँ भनेको सुन्छु, त्यो रवि लामिछाने नेतृत्व गरेको पार्टी। यो के त विकल्प के त? अब जनताका सामुन्ने, आम मानिसका सामुन्ने तपाईँहरू जस्तो सुपठित व्यक्ति जो काङ्ग्रेसमा आबद्ध हुनुहुन्छ, तपाईँ महासमिति सदस्य हुनुहुन्छ, विभिन्न प्रशिक्षणमा पनि तपाईँ यसो म हिँडेको देख्छु, तपाईँहरू जस्तोको भूमिका चाहिँ अब के त?
होइन। अब यसमा के देखियो भने पहिले मलाई के लाग्थ्यो भने, मैले तपाईँहरूसँग पहिले इन्टरभ्यूहरू दिँदाखेरि पनि के लाग्छ भने मार्जिनल एडजस्टमेन्टबाट केही गर्न सकिन्छ कि जस्तो लाग्थ्यो। तर अवस्था कस्तो देखियो भने अघि मैले भने चेत्तै नचेत्ने, घमण्ड यस्तो छ, आडम्बर यस्तो छ। तपाईँको हेर्नुहोस् न, आडम्बर नेताहरू म देख्छु। नेता भनेको जस्तै अहिले हामी विदेशबाट फर्किएको रिटर्निजहरूको सङ्गठन गऱ्यौँ, हामीले के गऱ्यौँ भने नेताहरू भनेको हामीले मञ्च कसैलाई बनाएनौँ, सबैलाई तलै राख्यौँ। नेता भनेको हामीभन्दा अगाडि हो, हामीभन्दा बुझेको हुनाले हामीभन्दा अगाडि, त छुट्टै वर्ग होइन। तर यहाँ जुन किसिमको कल्चर छ, हामीले जुन कल्चरलाई डेभलप गरिरहेको छौँ, नेता भनेको छुट्टै वर्ग हो। उसलाई नियम कानुन, साधारण नियम कानुन नै लाग्दैन। म हेर्छु बाटोमा हिँडिरहेको बेला ट्राफिक नियम पनि लाग्दैन, पिपी गर्छ, ट्राफिक पनि ब्रेक गरेर हिँडेको हुन्छ, तपाईँको लाग्दैन, नेतालाई लाग्दैन।
नेतालाई लाग्दैन।
प्लेनमा चढ्न जाँदाखेरि भिआइपी भन्ने यहाँ लन्च हुँदो रहेछ।
अलग्गै,
यहाँ विदेशमा त हाम्रो बिजनेस लन्च हुन्थ्यो, पैसा तिरेपछि प्रिमियम सर्भिसेस जसले पनि उपयोग गर्न पाउँछ त्यो फास्ट ट्र्याक गर्नलाई। यहाँ चाहिँ अलिकति नेता भएपछि त्यो पाइँदो रहेछ, उनीहरू ग्रेड छुट्यायो, वर्ग छुट्याइयो, वर्ग छुट्यायो झन् त्यसमा सबभन्दा
मतलब ग्रेड छुट्याइदियो, वर्ग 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 छुट्यायो। मतलब यो राज्य व्यवस्थाले, संयन्त्रले, यो व्यवस्थाले नै वर्ग छुट्याइदियो।
वर्ग छुट्याइदियो, एउटा शासन गर्ने वर्ग, एउटा शासित वर्ग भयो।
एउटा गरिब एकदम कमजोर, एउटा हामी अलि अलिक शासित र शासक
शासित त्यो त राजा फाल्नुको अर्थ त पहिले त्यो थियो नि त। अर्थ त के छ भने राजा र त्यो भनिन्थ्यो, राजा र प्रजा भन्ने वर्ग छुट्यायो, यो एउटै हो, हामी जनताबाट शासित हौँ।
भनिन्थ्यो।
जनतामा वर्ग छुट्यायो, त्यो चाहिँ लिमिटेड राज संस्थाको चाहिँ लिमिटेड उसको कोटरी ग्रुपमा वर्ग छुट्याएको थियो। यो त तपाईँको त्यो गाउँ गाउँ प्रदेश प्रदेशमा वर्ग, इलाइट वर्ग र त्यो वर्ग चाहिँ छुट्याइयो। अब कम्युनिस्टहरू वर्ग सङ्घर्ष भन्छन् होइन, काङ्ग्रेस वर्ग समन्वयको कुरा गर्ने हो, वर्गहरूसम्म, तर वर्ग आफै छुट्याइएको छ, वर्ग छुट्याइरहेछ। उनीहरूलाई प्लेन चढ्ने बेलामा हेर्नुहोस् त्यो ठेलाठेल गरेर भिआइपी लान्छन्, प्यासेन्जर त अरू सबै हो नि त, ठेलाठेल गरेर त्यहाँ उनीहरूलाई लान्छन्, बेग्लै लान्छन्। त्यो सिस्टम मलाई लाग्छ कुनै
भिआइपी कक्ष अलग्गै राखेको पाइन्छ, सर्वसाधारण एक ठाउँमा राखिदिन्छ अनि यसो नेताजीहरू चाहिँ भित्र भिआइपी भनेर राखिदिन्छ।
त्यो त्यसमा भिआइपी, त्यसमा हामी सबै जन लाज सरम लाजै लाग्दैन।
लाज सरम पचेका लाजै लाग्दैन।
तिनीहरू कतै मार्सबाट अथवा कुनै अर्को प्लानेटबाट ल्याएर राखेको देवगणहरू जस्तो छुट्टै वर्ग हो र हामी चाहिँ दासवर्ग, नमस्कार गर्ने, बोल्नु नहुने, बोल्न बोले कि अब चाहिँ सिद्ध्याउने खालको हो। जुन अहिले तानाशाहको कुरा आउला, राज संस्थाको कुरा गर्नु छ भने अहिले 43वटा राष्ट्रमा
निरङ्कुश भन्छ यिनीहरूले राज संस्थालाई। यी जो मानिस छन् राज संस्थालाई निरङ्कुश भन्छ, अनि त्यो वंशवादमा हामी विश्वास गर्दैनौँ भन्छ, हामी एकदम लोकतान्त्रिक भइसक्यौँ, उन्नत व्यवस्थामा छौँ भन्छन्।
गर्दैन भन्छ। होइन राजतन्त्र होइन, राजतन्त्र भनेको चाहिँ ल निरङ्कुशै हो होइन राजतन्त्र, तर यहाँ राजतन्त्रको कुरा छैन कि राजालाई सिम्बोलिक रूपमा ल्याउने, एउटा नेसनल युनिटीको सिम्बोलको ट्रेडिसनल कल्चर मेन्टेन गर्ने लिएर तपाईँको चाहिँ यो गणतन्त्र र राज र अहिले राजावादी भन्ने छ नि, यो दुईवटा बिचको जुन अहिले देखाइरहेको छ, यो अब कम्युनिस्टले त डेफिनेटली ऊ त सङ्घर्षै गर्ने हो, ऊ त विरुद्ध लडाइँ नै गर्ने, उसको जातै नेगेसन एप्रोच, उसको क्यारेक्टरिस्टिक्स र नेगेटिभ र नेगेसन एप्रोचबाट नकारात्मक त्यसबाट जाने हो।
यो के नेगेटिभ नकारात्मक
कङ्ग्रेसको समन्वयको कुरा गर्छ उसले। अब कङ्ग्रेसको भूमिका के भन्दाखेरि तपाईँको भोलि रिकन्सिलिएटरी एप्रोचमा कङ्ग्रेस आउन सक्छ, आउँछ, किन आउँछ, किनभने कङ्ग्रेस एउटा डेमोक्रेटिक हो।
आउँछ,
तपाईँको अरूभन्दा पनि फटा, म अरू चोरभन्दा कम खराब, खराबहरूभन्दा कम खराब चाहिँ काङ्ग्रेसलाई भन्छु, किनभने त्यहाँ काङ्ग्रेसभित्र राम्रा मान्छेहरू असङ्ख्य छन् जुन चाहिँ अब जुर्मुराएका छैनन्, एकीकृत भएका छैनन्, सङ्गठित छैनन्, तर राम्रा मान्छे अरू पार्टीमा भन्दा नेपाली काङ्ग्रेसमा छन्। तर खराब नेतृत्वले खराब सोच भएका व्यक्तिहरू बहुमतले शासन गरिरहेका देखिएको छ काङ्ग्रेसमा। त्यस कारण काङ्ग्रेसभित्र पनि तर के छ भने यो एकदमै पूर्वाग्रही सोच राख्ने काङ्ग्रेसले गर्दैन, काङ्ग्रेसको नेतृत्वले पनि गर्दैन। जस्तै केपी ओली निरन्तर अध्यक्ष हुनुहुन्छ, उहाँको जुन किसिमको चाहिँ अधिवेशन भयो त्यो पनि एकदमै अधिनायकवाद किसिमले अधिवेशनहरू भए होइन। एमाले माओवादीको त देखिरहनु भएको छ, पुष्पकमल दाहालदेखि बाहेक कोही अध्यक्ष नै भएको छैन। नेपाली काङ्ग्रेसको त चेन्ज भइरहन्छ, डेमोक्रेटिक प्रोसेसबाट हुन्छ। केही गुड थिङहरू छन् नेपाली काङ्ग्रेसमा, जुन जसलाई चाहिँ यसलाई मलजल हो अलिकति बाँचेको छ, त्यसलाई चाहिँ जोगाएर मलजल गरेर त्यो गुड साना राम्रा कुराहरूलाई चाहिँ ल्याएर झम्याउन बाँकी छ भन्ने मलाई आफूलाई लाग्छ।
अझै बाँचेको छ,
अब राजतन्त्र निरङ्कुश र पार्टीहरू निरङ्कुश हुँदैनन् भन्ने कुरा होइन। मल्टी पार्टी डेमोक्रेसी भनेको के हो भने चेक एन्ड ब्यालेन्स सिस्टम हो। चेक एन्ड ब्यालेन्स सिस्टम भएपछि एउटा पार्टी अर्को पार्टी अर्को पार्टीले कम्पिटेटिभ भावना होस्, त्यो पार्टीभन्दा म राम्रो गरौँ, त्योभन्दा म राम्रो गर्छु भनेर जनताको भावना जितेर आएर सत्ता सञ्चालन गर्ने, राष्ट्र डेलिभरी दिने, त्यो एउटा कन्सेप्ट त्यो हो। तर त्यो कन्सेप्टले वर्कआउट गरेन। तपाईँको किन गरेन, नतिजा आएन।
नतिजा आएन
के गर्दै भने यी तिन ठुल्ठुलै पार्टीहरू मिले, एकचोटि कम्पिटिसन एक ठाउँमा छ, तर खाने कुरामा मिल्ने कुरामा माले माओवादी यिनीहरू एक ठाउँमा पालै पिलो तपाईँको चाहिँ कहिले यता एबिसी ए र बी, बी र सी गर्दाखेरि मिलेर तपाईँको चाहिँ यिनीहरूले चाहिँ अब त्यो जित्नु ठुलो पार्टी हुनलाई मोटिभेसन पनि भएन।
भनेको काङ्ग्रेस, एमाले, माओवादी केन्द्र मिले, सरकार पनि मिलेर चुनाव पनि मिलेर।
तपाईँको थोरै सानै पार्टी भए पनि सरकारमा जान पाइहाल्यो, मन्त्रीमण्डलमा जान पाए, पालै पिलो सबै तिनवटाले मिलेर जान पाइहाले। त्यो कम्पिटिटिभनेस एज जुन हुन्छ त्यो पनि हरायो। प्रतिपक्ष भने इन सच एफेक्टिभ प्रतिपक्ष रहेन के यहाँ। त्यस कारण पनि मान्छेले अहिले प्रतिपक्ष रहेन, सबै एउटै कुरामा छन् र राज संस्थाको रूपमा केही न केही प्रतिपक्षको भूमिका रहन्छ कि भन्ने पनि एउटा त्यो सिम्बोलिक संस्था चाहिँ राख्नु पर्यो। कुनै साह्रो गाह्रो देशमा साह्रै नै राख्नु पर्यो, राज संस्था कुनै न कुनै फर्ममा राख्नु पर्यो।
राख्नु पर्यो राज संस्था। कसरी आउन सक्छ? जस्तै अब राष्ट्र प्रमुखको रूपमा राष्ट्रपति छ, त्यसै गरी अब संसद छ, संसदमा पुरापुर गणतन्त्रमा विश्वास गर्ने भनिएकाहरूको बहुमत छ। संविधान संशोधन 2/3 बहुमतले मात्रै हुन्छ। अब यो अवस्थामा कम्युनिस्टहरूको वर्चस्व छ। यदि कांग्रेसले होइन, अब तपाईँले अघि भने झैँ अलि राष्ट्रिय सहमति निर्माण गरौँ, रिकन्सिलिएसनमा जाउँ, कैयौँ सवाल उप रिथिङ्क गर्छौँ अब हामी बीपीलाई सम्झँदै अथवा कृष्णप्रसाद भट्टराईलाई, गणेश मानसिंहलाई सम्झँदै भन्ने ठाउँमा कांग्रेसको यो अहिलेको नेतृत्व प्रवेश गर्यो भने पनि कम्युनिस्टहरू मिलेर सरकार बनाउने र उनीहरूसँग निकटता, आफूलाई निकट ठान्ने केही पक्षहरू मिलेर सरकार बनाउने ठाउँ पनि त्यहाँ छ। अर्थात् संसदमा त्यो खालको उपस्थिति सङ्ख्या छ। त्यो कसरी सम्भव छ? त्यो राज संस्था पुनर्स्थापित हुने सम्भावना कसरी छ?
अब यसको दुई तिनवटा बाटो, तिनवटा बाटो, तिनवटा बाटो हुन्छ यसमा होइन।
जस्तै सुनौ कृपया।
एउटा बाटो के भने अब अहिले अलिकति प्रेसर क्रिएट नगरिकन रिकन्सिलिएसनमा आउँदैन कोही पनि होइन, दबाब क्रिएट नगरिकन त आफै ल होइन होइन मान्छे अलिकति मान्छे उठायो ल मिल्नु राखौँ भनेर कसैले पनि ल्याउँदैन।
दबाव
नेपाली कङ्ग्रेसले त्यो भावना राखेको छ भने पनि उसले अहिले नै त्यो चाहिँ ल भइ गर्दैन, उसले गर्दैन, गर्नु पनि हुँदैन।
गर्दैन, अहिले बोल्दैन।
किनभने अब एक किसिमको के बुझाइ छ भने जनताको चाहेरै ल्याएको गणतन्त्र राजालाई फ्यालेको त ठुलो म्यासिभ मुभमेन्ट भएरै आएको हो नि त। हुन त किताब र म्यासिभ मुभमेन्टबाटै आउनु पऱ्यो, त्यसले प्रेसर क्रिएट गर्नु पऱ्यो। जसरी फ्यालिएको थियो त्यसरी नै त्यो प्रेसर क्रिएट गरेर इन्टरनल जनताहरूको प्रेसर त्यो क्रिएट गरेपछि अनि अन्तर्राष्ट्रियले पनि हेर्छ वाट्स ह्यापनिङ, ए के भइरहेको थियो त्यो भने मिल यसो गर भनेर उसले पनि प्रेसर दिन्छ एक्सटर्नल फोर्सेसहरूले पनि। अनि त्यस पछाडि चाहिँ त्यो एउटा जसरी गएको थियो त्यसरी नै आउने एउटा। अब त्यो पनि होइन भने जसरी अब चैत 15 भोलि कसको शक्ति बढी छ भनेर देखाइरहेका छन् होइन, त्यो शक्ति प्रदर्शन गर्ने भनेको मतबाट हो। त्यो मत यसरी मुठभेडबाट शक्ति प्रदर्शन गरेर सभ्य समाजमा कुनै पनि कुराहरू निर्णय गरिँदैन। त्यो मत भनेको के भने जनमत सङ्ग्रह, जनमत सङ्ग्रहमा जानु पर्यो। यदि होइन जनताले चाहेकै छैन म किन चाहिँ रिकन्सिलिएसन गर्ने, हामी यो जनता जुलुसमा आएका भन्दा नआएका मान्छे धेरै छन् होइन, ती नआएका मान्छेहरूको त भावना के छ त थाहा छैन त। उनीहरू बा होइन यही ठिक छ कि गणतन्त्रै ठिक छ कि राजा ल्याउनु हुँदैन भन्नेमै छन् कि होइन राजै ल्याउनुपर्छ भन्नेमा छन् कि, तिनीहरूको मत त थाहा पाउनु पर्यो नि। यो डाइरेक्ट डेमोक्रेसी जुन छ त्यो डाइरेक्ट डेमोक्रेसी रेफरेन्डम मार्फत यो गर्नै पर्छ। तपाईँको चाहिँ के छ भने डेमोक्रेसी पनि डाइरेक्ट र इन्डाइरेक्ट डेमोक्रेसी, रिप्रेजेन्टेटिभ डेमोक्रेसी जुन अहिले हामी भन्छौँ, बेलायतमा 2016 1997देखि 2016सम्म 8पल्ट रेफरेन्डम भएको छ। मेजर इस्युजहरूमा रेफरेन्डमहरू हुन्छन् होइन। जस्तै ब्रेक्जिटको बेलामा रेफरेन्डम भएको थियो, स्कटिस पार्लियामेन्टको बेलामा रेफरेन्डम भएको थियो। अनेक टाइम टाइममा जनताका मेजर इस्युजहरू यसरी आएपछि जनताको भावना के छ त भनेर बुझ्ने डेमोक्रेटिक सिस्टम नै हो। अझ हाम्रोमा अति आवश्यक किन छ भने रिप्रेजेन्टेटिभ डेमोक्रेसीमा हाम्रो जनताले को भावना रिप्रेजेन्ट गर्ने नेताहरूले जनताका कुराहरू जनताका भावनालाई रिप्रेजेन्ट नगरेर इलाइट वर्गहरू, ब्रोकरहरू, एजेन्टहरू, व्यापारीहरूको र अर्को वर्गलाई चाहिँ उनीहरूको अनुसार काम गरेको देखिएको हुनाले यो जनताको एक्चुअल भावना के छ भन्नु बुझ्नु एकदमै जरुरी छ। त्यहाँदेखि त्यो बुझ्नको निम्ति रेफरेन्डम अर्को मार्ग। अब यो दुइटैमा गएन भने त मुठभेड त हुन्छ, लास्ट अप्सन, लास्ट अन्तिम विकल्प।
अन्तिम विकल्प।
केही डेमोक्रेटिक प्रोसेस पनि भएन, रिकन्सिलिएसन एप्रोच पनि भएन, होइन भनेर चाहिँ मुठभेडमै जान्छ भने लास्ट स्टेज त नेगेसन एप्रोच हो, त्यो त अब शक्तिमै भर पर्छ, मसल्समै भर पर्छ,
अनि जस्तो यहाँले भन्नुभयो नि, एउटा शक्ति देखियो, त्यो शक्ति दबाव सिर्जना भएपछि नेपाली कांग्रेसले मध्यस्थता गर्ने र एउटा डायलगलाई अगाडि बढाउने, अन्तर्राष्ट्रिय कम्युनिटीको पनि ध्यान आकृष्ट हुन्छ, गणतन्त्रको पक्षपाती र राज संस्थाका पक्षपाती बीचबाट एउटा राष्ट्रिय सहमतिको वातावरण सिर्जना गर्ने एउटा बाटो तपाईँले त्यो भन्नुभयो।
त्यो हुन सकिन्छ।
दोस्रो जनमत सङ्ग्रह भन्नुभयो, तेस्रो भन्नुभयो मुठभेड।
मुठभेड, रक्तपात,
त यसमा यसको अलिक प्रश्न पारिदिनुहोस् त, किनभने तेस्रो चाहिँ लडाइँ भयो होइन। अब लडाइँबाट त जो जित्छ ऊ त एकदम शक्तिशाली भएर आउँछ, त्यस बेला अर्को त दबिन्छ।
एक्ज्याक्टली अर्कोलाई दमन गर्छ, दबिन्छ,
अनि त्यो समाधान हो कि अथवा त्यो बिचको हतारमै त्यो बाटो देखाइहाल्नु पर्ने र कस्तो राज संस्थाको अब नेपालमा कल्पना गर्न सकिन्छ?
त्यो त
तदर्थमा टिक्छ भने टिक्ने आधार के, टिक्दैन भने कस्तो खालको राज संस्था विकल्पको रूपमा कस्तो राज संस्थाको कल्पना गर्न सकिन्छ?
अब मैले देखेको जुन अहिले हामीले भनिरहेछौँ नि, एउटा क्राउन मोनार्की भन्ने एउटा टर्म छ, जुन crown republic, sorry crown republic अहिले नेपाल चाहिँ डेमोक्रेटिक रिपब्लिक भन्छन्, डेमोक्रेटिक क्राउन रिपब्लिक पनि हुनसक्छ, जस्तै अस्ट्रेलिया होइन, अस्ट्रेलियामा पनि अस्ट्रेलियाको पनि मोनार्की नै छ त्यहाँको head of the state.
Crown monarchy, महारानी, sorry अहिले चार्ल्स
Canada King Charles होइन, क्यानाडा पनि मोनार्की नै, head of the state monarchy नै छ होइन।
क्यानाडा,
अब यो रिग्रेसिभ समाज त होइन नि, सबभन्दा प्रोग्रेसिभ समाज हो नि। यहाँबाट सबभन्दा बढी अस्ट्रेलियामा जान्छन् नेपालीहरू, अपर्च्युनिटी छ, रिग्रेस छ। युकेमा जान्छन्, क्यानाडामा जान्छन्, त्यो रिग्रेसिभ समाज भएर गएका त होइन नि। त्यहाँ राज संस्था दिए, हेड अफ the state छ। त्यो उनीहरूले त्यो टर्मलाई के भन्छ नि, क्राउन रिपब्लिक। रिपब्लिक भनेको के हो भने जनताबाटै सबै व्यवस्थाहरू कामहरू गर्छन्। त्यहाँदेखि अहिले धेरै मोनार्की चाहिँ एउटा चाहिँ symbolic national unity, traditional culture, हिस्टोरीलाई maintain गर्नको निम्ति एउटा राखिएको एउटा गौरवको विषय, एउटा प्राउड नेसनल मोनार्कीको प्राउड, त्यो नेसनल प्राउडको लागि, नेसनल प्राइडको लागि मेन्टेन, राष्ट्रिय गौरवको लागि त्यो राष्ट्र संस्था।
राष्ट्रिय गौरवको राज संस्था,
त्यस कारण हामीले एउटा विकल्प के छ भने गणतन्त्र भर्सेस यो चाहिँ राजतन्त्र भनेर जुन भाष्य निर्माण गरिरहेछ नि त्यो गलत हो। किनभने राज संस्था र राजतन्त्र र गणतन्त्र, गणतन्त्रको कुरै छैन, राजालाई पनि कुनै स्पेस दिने भन्ने कुरा चाहिँ, जस्तै नेपाली काङ्ग्रेसको कुरा मैले गरेँ, नेपाली काङ्ग्रेस प्लुरलिजममा विश्वास गर्ने, बहुलवाद। त्यसको एकदमै अर्थ के हो भने सबैलाई समेट्ने, सबै खालका मान्छेलाई समेट्ने, सब बहुलवाद होइन।
बहुलवादको कुरा,
र राजालाई एकछिन जनता थोरै छन् अरे, राजालाई स्थापित गर्नुपर्छ भने 30% 40% नै होला त, छन त छन्, उनीहरूको सेन्टिमेन्ट पनि त छ नि त, त्यो सेन्टिमेन्टलाई चाहिँ एकोमोडेट गर्नु पर्दैन त।
निषेध सम्भव गर्नु हुँदैन भन्ने,
निषेधले त के भयो त भन्दाखेरि अहिलेसम्मको 60 वर्षको इतिहासमा, 60-65 वर्षसम्म, 70 वर्षसम्म हेर्दाखेरि पञ्चायतमा पार्टीहरूलाई निषेध गरियो एकदलीय निर्दलीय व्यवस्थामा, त्यसको त्यसले पनि त्यसले फेरि चाहिँ स्थायी समाधान।
एकदलीय निर्दलीय चल्यो, स्थायी समाधान दिएन।
अहिले पनि त्यो एउटा तब्का जसले चाहिँ राज संस्था पनि वैधानिक रूपले जन्मसङ्ग्रह गराएर हटाएको पनि होइन, निरकुश राज संस्थाको विरुद्धमा लागेको थियो त्यतिखेर, जुन एक्टिभ ज्ञानेन्द्र शाह त्यतिखेर राजा चाहिँ एक्टिभ किङ भएर जब निस्किनु भयो त्यसको विरुद्धमा निस्किया हो नि त। सेरेमोनियलको विरुद्धमा त जनता निस्किएको थिएन नि, चुपचाप अहिले राष्ट्रपतिको विरोध किन गर्नु परेको छ? म त सिम्बोलिक हो, सिम्बोलिक राष्ट्र त काम गर्ने त एक्जिक्युटिभ त गभर्मेन्ट त पार्टीहरू नै छन्। त्यस कारण पार्टीहरूले पनि अहिले रिकन्सिलिएटरी एप्रोचमा काङ्ग्रेसले मैले किन विश्वास लाग्छ भने दुईवटा कारणले काङ्ग्रेस रिकन्सिलिएसनमा आउँछ। उसको स्वभावैले ऊ चाहिँ विधिदेखि पालादेखि लिएर रिकन्सिलिएसन गर्नुपर्छ, राष्ट्रिय शक्तिहरूमा, राष्ट्रवादी शक्तिहरूमा, जनताले ल्याएका शक्तिहरू जुन छन् त्यसलाई चाहिँ हामीले स्वीकार्नुपर्छ जस्तोसुकै फर्ममा भए पनि भन्ने सोच छ नेपाली काङ्ग्रेसमा कहीँ न कहीँ होइन, त्यो रहन्छ, त्यो सिद्धिएको छैन। उनीहरूको स्कुलिङ त्यो भएको हुनाले कति विकृतिहरू आयो होलान्, गलत कामहरू गरे होलान्, असक्षम भए होलान्, गरिरहेका छन्। अहिले पनि बोलीचालीको सुन्दाखेरि काङ्ग्रेसमा बसिरहन मनै नलाग्ने पनि छ, अहिले पनि छ। तर केही त्यस्ता कुराहरू पनि छन् जसले काङ्ग्रेसलाई बचाइराखेको पनि छ। त्यसकारण मलाई के लाग्छ भने काङ्ग्रेस प्लुरलिजममा विश्वास गर्ने, रिकन्सिलिएसनमा विश्वास गर्ने, सबैको भावना, सबैका विचारहरू सुन्ने। त्यसरी हामीले फरक मत राख्दाखेरि पनि हामीलाई कारवाही गरिहाल्दैन नि त नेपाली काङ्ग्रेसले। तर एमालेमा त
फरक मत राखे पनि काङ्ग्रेसले कारवाही गरिहाल्दैन।
गरिहाल्दैन नि, कारवाही गरिहाल्दैन हो,
त्यो प्लुरलिजम अर्थात् बहुलवादमा विश्वास गर्ने एउटा डेमोक्रेटिक काहीँ न काहीँ क्यारेक्टर छ।
डेमोक्रेटीमा राइट हुन्छ। त्यस कारण म नेपाली कङ्ग्रेसले भोलि जनताले चाहन्छ भने तपाईँले सुनिरहनु पनि भयो होला, कति जनताले चाहन्छन् भने त मान्नुपर्छ भनेर डाक्टर शेखर कोइरालाले बोल्नु भएको छ होइन। अब पार्टी सभापतिले पनि त अहिले बोल्ने अवस्था त रहँदैन नि त, समय आएपछि बोल्नु होला त, बोल्नु होला त, बोल्नै पर्छ, जनताको भावनालाई त प्रतिबिम्बित गर्नै पर्छ होइन।
समय आएपछि
त्यसकारण तर कम्युनिस्टको के छ भने यिनीहरू वर्ग सङ्घर्षमै भएको हुनाले कम्युनिस्टकै पछि पछि लागेर कम्युनिस्ट जस्तै भएर होइन समन्वयको कुरा होइन, हामी सङ्घर्षको कुरा गर्छौँ भनेर चाहिँ नेपाली काङ्ग्रेस हिँड्छ जस्तो लाग्दैन र हिँड्नु पनि हुँदैन,
समन्वयमै जान्छ काम।
समन्वयमै जान्छ।
त यो समग्र अवस्था हेर्दा नि त काङ्ग्रेसभित्र यसको बारेमा कुनै छलफल भएको केही अवस्था छ? राष्ट्रिय अन्तर्राष्ट्रिय घटनाक्रम हेर्दा
अब औपचारिक रूपमा छलफल छैन, अनौपचारिक रूपमा हरेक ठाउँमा छलफल गर्छन् नेताहरू भेट्दा बस्दाखेरि के भइरहेछ, एड्रेस गर्न सकेनौँ, हामीले काम गर्न सकेका छैनौँ भन्ने कुराको रियलाइजेसन त धेरैले गरेका छन् होइन। अब सत्तामा बसेका मान्छेले त अब नगर्ला नझै, किनभने त्यो सत्ताले अन्धो बनाएको हुन्छ, देख्न सक्दैनन् होइन। त्यो तातो तपाईँले चिसो पानीमा हेर्नुभयो भने तपाईँको छाया देखिन्छ नि, तातो पानीमा त देखिँदैन। अब त्यो सत्ताले तातेका छन्, मातिएका छन् होइन। सत्तामा बसेकाहरूको बोली अलिक फरक छ, तर सधैँ त्यसरी चल्दैन। अब अर्को कुरो मलाई के लागिरहेछ भने अब व्यवस्थाको कुरा है त, मैले अस्ति फेसबुक स्ट्याटसमा पनि लेखेको थिएँ, तपाईँको एकजनाको घाउ, चिनी रोग लागेको डायबिटिजको औँलामा घाउ भयो भने त्यसलाई निको पार्नु हो थ्योरिटिकली मेडिकेसन हुँदा, तर निको भएन र एकदमै बढी इन्फेक्टेड भयो भने शरीरको सबै इन्फेक्सन जोगाउनलाई औँलाको इन्फेक्सनहरू हातै काटेर फाल्नुपर्ने हुन्छ। अब यो करप्सनको मेन्टालिटी, एटिट्युड जुन छ नेताहरूको, त्यसले देख्दाखेरि यही व्यवस्थाबाट सम्भव होला जस्तो पनि देख्दैन। अलिकति व्यवस्थामा चल्न सक्छ, अलिकति चाहिँ हाइब्रिड मेरो निष्कर्ष।
मतलब यही व्यवस्थाबाट चल्दैन भन्ने तपाईँको निष्कर्ष।
अब पहिले चाहिँ एडजस्टमेन्टबाट हुनसक्छ कि मार्जिनल एडजस्टमेन्टबाट जस्तो लाग्यो।
संसारका कैयौँ देशमा यस्तो व्यवस्था चलेको पनि छ, राज संस्था सहितको व्यवस्था पनि राम्रो ढङ्गले चलेको छ।
हजुर, एक्ज्याक्टली
तपाईँले 43 भन्छ, 43देखि 45वटा देशमा राज संस्था अहिले पनि छ, त चलेको पनि अब यहीँ चाहिँ किन नचलेको?
होइन, यो किन चल्दैन भने हामी जो छौँ, हामी न सिस्टमले बानेको छौँ न नैतिकताले बानेको छौँ। नैतिकता पनि छैन हामीमा। दुईवटा कुराले बान्छ मान्छेलाई होइन। कुनै पनि कुरा गर्नुहुन्छ गर्नु हुँदैन भने एउटा उसलाई कानुनको नियमको डर केही न केही चिजको हुनु पर्यो, त्यो डर। अर्को नैतिकताको डर, हात यस्तो काम गर्नु हुने मोरल इथिकल भ्याल्युज होइन। हामीमा इथिकल भ्याल्युज पनि छैन, न हामीलाई नैतिकताले बान्यो होइन, न हामीलाई कानुन र नियमले बान्यो, छाडा भयो। नियम कानुन हामीलाई लाग्दैन। भन्छुनमा त नियम पनि मेचिन्छन्, जे पनि मेचिन्छ भन्छन्। सानो ठाउँदेखि ठुलो ठाउँमा कल्चरले त्यसरी डेभलप भएको छ। तपाईँले काहीँ काहीँ पौडो पऱ्यो सानो कुरा भने पनि यसो मिलाउँ न, भन्छुन गरौँ मिलाउँ भन्ने कल्चर त रुल्स
मतलब चरित्र शून्य समाज भयो, चरित्र समाज बिग्रदै गयो, त यसकारण यो चल्दैन भन्ने
त्यो खालको डेभलप भयो, बिग्रिँदै गयो, यो चल्दैन। त्यसैले अब यसलाई के छ त, नयाँ एप्रोच के छ त नेता हुनको निम्ति पनि? अब डिजिटल अहिले के छ भने रिप्रेजेन्टेटिभ सिस्टम जुन छ, यो रिप्रेजेन्टेटिभ सिस्टमले जनताको मात्रै जनताको भावनालाई रिप्रेजेन्ट गरेर पोलिसीहरू नबन्ने भएको हुनाले मैले अहिले के देखिरहेको छु भने हाइब्रिड सिस्टम, यो लिक्विड डेमोक्रेसी भन्छ, जुन चाहिँ कन्टिन्युसली डाइनामिक डेमोक्रेसी हुनुपर्छ, भनेपछि गतिशील हुनुपर्छ।
गतिशील,
अहिले जस्तै अमेरिकामा कति स्टेटहरूमा छ होइन, स्विजरल्यान्डमा छ। यसमा कस्तो छ भने रिकल गर्ने सिटिजन इनिसिएटिभ युकेमा पनि छ, दुई तिनवटा कुराहरू छन्, रिफरेन्डम, सिटिजन इनिसिएटिभ्स, तपाईँको रिकल ठिक गरेन भने तिनीहरूलाई बोलाउन सक्ने छ, कल ब्याक गर्ने सिस्टमहरू छन्। र के छ भने लिक्विड डेमोक्रेसीमा टेक्नोलोजी र अहिले डिजिटल डेमोक्रेसी आइसकेको छ होइन। यस्तो छिटो चाहिँ प्रगति भइरहेको छ संसारमा। हाम्रो नेताहरूले त्यो अनुसार कोप गर्न र त्यो अनुसार अपडेट गर्न अहिलेको जेनेरेसनलाई लिड गर्नै सक्दैन, त्यो एसपिरेसनलाई लिड गर्नै सक्दैन। त्यहाँदेखि यो डिजिटल प्रतिनिधित्व गर्न सक्दैन, असान्दर्भिक भइसक्यो।
त्यो भावनाको प्रतिनिधित्व नै गर्न सक्दैन, त्यो असान्दर्भिक भइसके यी, अर्थात् शेरबहादुरहरू, खड्गप्रसाद ओलीहरू, पुष्पकमल दाहालहरू असान्दर्भिक भए, समाजकै लागि असान्दर्भिक भए, नयाँ पुस्ताको नेतृत्व गर्ने क्षमतै राख्दैन यिनले।
हो, असान्दर्भिक भइसक्यो एक्ज्याक्टली। उनीहरू उहिले राख्दैन, त्यही पुरानै त्यो कार्ल मार्क्स र कुराको त कुन टाइमको कुन बेलामा कुन तपाईँको शरीरको कुन रोग लागेकोलाई कुन समयमा कुन औषधि दिएको थियो त्यही औषधि अहिलेसम्म चलाइराख्दा हुन्छ।
कार्ल मार्क्स, लेनिन, स्टालिन,
र तपाईँको अहिलेको त सिस्टम टेक्नोलोजी कहाँ पुगिसक्यो, मान्छेको चेतनाको स्तर कहाँ पुगिसक्यो, एकछिनमा संसारमा भएको कुराले यहाँ इम्प्याक्ट गर्छ, त्यो त्यस्तो किसिमको चाहिँ अवस्था भइरहेको अवस्थामा यो जेनेरेसनलाई तपाईँ हेर्नुहोस् न, बालेनलाई हुर्र यङ केटाहरू त्यसरी उफ्रिन्छ होइन।
मतलब विकल्प खोजेको छ, विश्वसनीय विकल्प खोजिरहेछ समाजले, नयाँ पुस्ताले।
विकल्प एकदमै विकल्प नि कस्तो भने मैले नयाँ पुस्तालाई, नयाँ पुस्ता भने होइन ओल्ड पुरानै मान्छे भए पनि आफूलाई चाहिँ एब्रिस्ट राखेर यङ टेक्नोलोजीहरू, नयाँ टेक्नोलोजीमा नयाँ कुरालाई नयाँ थटलाई प्रोग्रेसिभ सोच राखेर गयो भने त्यो एज फ्याक्टरले पनि म त्यो भन्दिनँ, उमेरले पनि उमेरको ठुलो कुरो होइन, कति अपडेट छ एक्ज्याक्ट त्यो भइरहेको छ।
उमेर ठुलो कुरा होइन, तर कति अपडेट छ, कति बुझकी छ, जान्दछ, समाजलाई बुझ्दछ।
त्यसमा अब यो लिक्विड डेमोक्रेसीमा चाहिँ डाइनामिक एभ्री टाइम, जस्तै मैले सर्टेन कुरा अब जनतालाई प्रत्यक्ष निर्वाचन गर्न दिने त सबै कुरा भन्ने कुराहरूमा पनि फेरि त्यो पनि एउटा थट अफ डिबेटको हुन्छ, किन जनताले सबै कुरा त पोख्त हुँदैन, जाने हुँदैन होइन। अब ट्याक्सेसनको सिस्टममा जनताले के भन्ने डाइरेक्ट कुरामा जाने हुँदैनन् भने स्पेसिफिक कुराहरूमा डेलिगेटिभ उनीहरूले प्रक्सी भोट भन्छ नि, जसले म विश्वास ट्रस्ट गरेर, जस्तै तपाईँले ल विज्ञानजी यो यसको कुरामा आज मैले त हामी बुझाएको छौँ, हामी कम्युनिटी यसमा तपाईँ विज्ञ हुन्छ, हाम्रो भोट तपाईँहरूलाई प्रक्सी डेलिगेट गरिदिने, बुझेको मान्छेलाई डेलिगेट गरिदिने होइन। त्यस कारण यस किसिमको चाहिँ रेफरेन्डम एकदमै रेगुलर रेफरेन्डम, केही समयमा रेफरेन्डमहरू भइरहने, जनताका कुराहरू के छन् त प्रत्यक्ष बुझिरहने, त्यो खालको चाहिँ डाइनामिजम ल्याउनु पर्यो। अनि सिटिजन इनिसिएटिभ चाहिँ जनताको स्तरबाट विधेयकहरू सर्टेन सिटिजन्सहरूको चाहिँ एक्युमुलेसन लिएर जनताले नि त्यहाँ चाहिँ पिटिसन गर्न मिल्ने खालको युकेमा जुन सिस्टम छ त्यो खालको सिस्टमहरू। अब स्विजरल्यान्डको कुरा गर्नु त स्विजरल्यान्डमा त यति धेरै रेफरेन्डम हुन्छन् होइन, हरेक कुराहरूमा सिनकिन कुराहरूमा रेफरेन्डम, जनताको कुराहरू आइपुग्छन्, मत गर्छ, अनि त्यो अनुसार गर्छन्, त्यो अनुसार इन्फोर्स गर्नुपर्ने हुन्छ।
जनताको राय बुझ्छन्, मत के छ धारणा, त्यो अनुसार शासन चलाउँछ,
अब यहाँ त के छ भने त्यो जनताको भावना तपाईँको नेपाली कङ्ग्रेसको महासमिति सदस्यमा हिन्दू राष्ट्रको कुरा त्यत्रो चाहिँ बहुमतले ल्यायो, कहाँ सुन्वाई हुन्छ, सम्बोधन हुँदैन होइन।
सम्बोधन भएन।
त्यहाँदेखि पार्टीहरूले के छ भने यो किसिमको म्यान्डेटरी संविधान कन्स्टिट्युसनलमा जुन अहिले एमेन्डमेन्ट गरिरहेछन्, कन्स्टिट्युसनल एमेन्डमेन्ट होइन गरे पनि त्यो गर्ने जुन नियत हो, गर्ने नियत पनि नतिजा आउँदैन, त्यो गरे पनि त्यो हो पाला, त्यो चाहिँ
एमेन्डमेन्ट गर्छन्, त्यसले नतिजा आउँदैन। संविधान संशोधन गरेर पार लाग्दैन, यिनले गरेको संविधान संशोधनबाट पार लाग्दैन।
पाल लाग्दैन। त्यो संविधान संशोधन केमा गर्न खोजिरहेछन् भने अब थ्रेसोल्डको कुरा छन्, इलेक्टोरल सिस्टमहरू, यसले पोलिटिकल यसले गर्ने र आफू पोलिटिकल नेसनको इकोनोमिक र सोसियल स्टेबिलिटी भन्दा पनि आफ्नो पोलिटिकल फ्याक्टर, आफ्नो पोलिटिकल स्ट्यान्डको स्टेबिलिटीको लागि गरेको हो, पोलिटिक्समा रहिरहने स्टेबल हुनको निम्ति गरेको।
मतलब अरूलाई रोक्ने, निषेध गर्ने, आफू बलियो भइरहने, झन्झन खुम्च्याउने।
कन्स्टिट्युसनमा चाहिँ रेफरेन्डमहरू म्यान्डेटरी बनाउने होइन, यो यो कुरामा रेफरेन्डम गर्नैपर्छ, यी कुराहरूमा चाहिँ चेन्जेस गर्नुपर्छ, अलिकति रेडिकल चेन्जेसहरू कन्स्टिट्युसनमा, जस्तै यो युकेको सिस्टम, वेस्टमिन्स्टर सिस्टम भन्छ होइन, रिप्रेजेन्टेटिभ र चाहिँ डाइरेक्ट डेमोक्रेसी दुइटै मिक्स्ड गरेर रिप्रेजेन्टेटिभ पनि चाहिन्छ हरेक कुरामा, सबै कुरामा जनताले पोलिसी बनाएर पनि सकिँदैन र त्यसलाई चेक एन्ड ब्यालेन्स गर्दा पनि सर्टेन टाइम फ्रेमवर्कमा यति यति वर्षमा रेफरेन्डम गर्ने, यो सिस्टमको बारेमा, पोलिसीको बारेमा, अनि सिटिजनहरूले इनिसिएटिभ लिएर तपाईँ यत्रो मान्छेहरू छन् र यसको कुराहरू चाहिँ पार्लियामेन्टमा डिबेट गरेर चुनाव गराउने अथवा के गराउने, यी सिस्टमहरूलाई चाहिँ डाइनामिक किसिमले चाहिँ अलिकति फ्लेक्सिबल नबनाइकन यो representative system of democracy multiparty सिस्टमले मात्रै काम गर्दैन।
त तपाईँको नजरमा के यसको अर्थ अब नेपालको राजनीति परिवर्तन उन्मुख छ, परिवर्तनमा जान्छ, तदर्थमा चल्दैन भन्ने निष्कर्ष हो?
र इन्क्लुसिभनेस परिवर्तन त अब यो स्वाभाविक हो, ढिलो चाँडो परिवर्तन हुन्छ नै तपाईँ, किनभने यसरी अहिले इमिडिएटली यही रूपमा त रहन सक्दैन, काहीँ न काहीँ चाहिँ चेन्जेसहरू
हुन्छ, यही रूपमा अब रहँदैन, यो रहन सक्दैन। म तपाईँलाई यो अलिकति यो सन्दर्भ, अब तपाईँ र म आज 14 गते कुरा गर्छु, भोलि चैत 15 गते माओवादीले सारा मान्छे उपत्यकामा ओसार्ने काम गर्छ। उसले निरन्तर प्रयास त्यही छ, मान्छेलाई ल्याउने विभिन्न ढङ्गले, अनि यसो हामीसँग मानिस छ भनेर देखाउँछ, उसले पनि त्यही गर्छ। अब एमाले देशव्यापी 11 गतेदेखि, यही चैत 11 देखि राजावादी हरकत विरुद्ध भनेर सत्ता यसो सुरक्षा निकायका मान्छे राखेर नाराबाजी गर्दै हिँडिरहेछ। यो समग्र हेर्दा र खड्गप्रसाद ओली प्रधानमन्त्रीको रूपमा रहेको व्यक्ति के बोलिरहेछन् भने उनले चेतावनी दिए, जथाभावी प्रधानमन्त्रीका विरुद्ध नबोल्नुहोस् भनेर अरूलाई चाहिँ के भने, कोहीलाई चोर भने, कोहीलाई हत्यारा भने, कोही यी सब फटा हुन् भन्छ। मतलब खड्गप्रसाद ओली प्रधानमन्त्रीको रूपमा अरूलाई चाहिँ त्यो भन्छन्, म प्रधानमन्त्रीका विरुद्ध चाहिँ जथाभावी नबोल्नुहोस्। त्यो के नर्मल यो धारणा। अनि पुष्पकमल दाहाल कहाँ सिन्धुपाल्चोक गएर मन परी एउटा सामान्य कार्यकर्ताले पनि बोल्न नसक्ने शब्द चयन गर्छन्। अनि विधिको शासन भन्छ, कानुनी राज भन्छ, अनि शेरबहादुर पनि त्यही ढङ्गले गरे। मतलब यो जो शब्द चयन गर्छ नि यो ए ग्रेडका नेताहरू, यो के हो? तपाईँको नजरमा के लाग्छ यस्ता कुरा?
होइन, मैले अघि भने समाज स्वखलित त्यो डिग्रेड हुँदै, सोसल भ्याल्युजहरू डिग्रेड हुँदै गयो, सोसल फेब्रिकहरू चाहिँ झन् ओह्रालो जानु सामाजिक हो।
झन्झन ओह्रालो, सामाजिक मूल्य मान्यता आदर्श समाप्त हुँदै
तपाईँ त्यही भन्छु नि, मैले यिनीहरूको बोली चाली आचरण अलिकति deeply beyond the outside the box सोचेर त्यो क्षमता कम नै भएको देख्छु म, बुझ्छु होइन। किनभने शेरबहादुरजीले बोल्नुभयो त्यो उहाँलाई, त्यो उहाँले बोलेको कुरा चाहिँ म कसरी लिन्छु भने उहाँलाई एकपल्ट असक्षम भनिदिएको थियो, त्यो जवाफ दिएको, तर he doesn't mean it.
असक्षम बनायो त जवाब दिया।
भोलि अहिले काङ्ग्रेसले कुनै मोर्चाबन्दी पनि गराएको छैन, काङ्ग्रेसले भिड्न जान्छु पनि भनेको छैन होइन,
तर कम्युनिस्टहरूले त प्रस्ताव गरेका थियो, प्रयास गरेका थियो भन्छ त, गणतान्त्रिक मोर्चा बनाऊ, तपाईँहरूले असहयोग गरिदिनु भयो भने त हामी एक्लो हुन्छौँ भनेर कम्युनिस्टहरूले भने पुष्पकमल दाहाल र खड्गप्रसाद ओलीले, तर काङ्ग्रेसले डिस्टेन्स मेन्टेन गर्यो भन्छ।
मोर्चा बनाउने हो। त्यसमा अलिकति हो एक्ज्याक्टली, किनभने कङ्ग्रेस अघि मैले भने यो समन्वयको, वर्ग समन्वयको भावनामा हिँड्छ। हो, असक्षम भयो होला, गर्न सकेनन्, खराब छन्, भ्रष्ट छन्, तर यति साह्रो अपराधी चाहिँ छैनन्। जुन किसिमको अपराधिक मनस्थितिबाट माओवादीहरू चाहिँ मान्छे हत्या हजारौँ हजार 17,000 मान्छे मारेका छन्, एमाले चाहिँ टाउकै काटेर मान्छे मारेर आएको होइन, अझै पनि ठोक्नुपर्छ, बाघ चाहिँ झम्टिन्छन् होइन, हान्नुपर्छ, त्यो खालको चाहिँ मुठभेड गर्ने खालको चाहिँ त्यो उनीहरूको कम्युनिस्टहरूको कम्युनिस्ट क्यारेक्टरिस्टिक्स नै हो। त्यो कम्युनिस्टहरूको त जन्म नै चरित्र नै हो, त्यसलाई अचम्म मान्नुपर्ने पनि छैन र त्यो चरित्र सँगसँगै काङ्ग्रेस लाग्नु हुँदैन भन्ने मात्रै हो।
त्यो उनीहरूको चरित्र नै हो।
हामी पनि
किन चुनावै तालमेल गर्यो, जसले टाउको काट्यो, जो हत्यामा विश्वास गर्छ, अहिले पनि निषेधमा विश्वास गर्छ, चुनाव तालमेल किन गरिया, किन बोकेर हिँड्या?
हो। अब हो त्यो सत्ताले मैले अघि भने एक्ज्याक्टली हो, एक्ज्याक्टली त्यो मैले अघि भनिरहेको छु नि, त्यो के भने सत्ताले अन्ध भएको हो होइन।
अनि फेरि
शेरबहादुरजीको अहिले अर्जुन दृष्टि चाहिँ केपी ओली पछाडिको जुन प्राइम मिनिस्टर छ त्यसैमा छ उहाँको, त्यही आशामा अब धेरै चिड्याउनु हुँदैन, यसलाई आफ्नो कुरा छँदैछ, नचिडाइकन सत्ता त जानु पऱ्यो नि भन्ने खालको त्यो एउटा लोभले भनौँ न, त्यो स्वार्थले गर्दाखेरि चाहिँ टाँसिरहेको हो।
त्यही आशामा।
सत्तामा जानुपर्छ भन्ने भावना जुन पार्टीसँगको अरू पार्टीसँगको जुन समीकरण गरे होइन, सत्तामा जानुपर्छ भन्ने सत्ताले भ्याल्यु बेस्ड पोलिटिक्स, अघि मैले भने भ्याल्यु बेस्ड पोलिटिक्सलाई जितेको छ काङ्ग्रेसमा अहिले, त्यसलाई जितेर स्वार्थको राजनीति हाबी छ, त्यो त फ्याक्ट छ।
त यसरी म अलिकति यो आम दर्शकलाई पनि बुझाउने गरेर प्रश्न उठान गरेँ। कथम भोलि जो गणतन्त्रमा विश्वास गर्नेहरूको पनि एउटा र्याली निस्कँदैछ, प्रतिकार प्रकृतिको र्याली हो, भलै त्यो कुटपिटमा जान्छौँ त भनेको छैन, त्यसको विपक्षी अर्को खालको पनि मानिसहरूको जनमत देखिनेछ, अर्थात् र्याली प्रदर्शन हुँदैछ, राज संस्था यथास्थिति विकल्प भन्ने पक्षहरूले पनि गर्दैछन्। त्यहाँ भयानक ठुलो मानिलिनुहोस् राज संस्थाको पक्षमा देखियो वा राज संस्थाको पक्षमा थोरै देखियो, गणतन्त्रको पक्षपातीवालाहरू धेरै देखियो, त्यसले के सङ्केत गर्छ? वा ठुलो रक्तपात भिडन्त भयो मान्नुहोस्, दुइटै पक्ष भिडन्त भयो, त्यस्तो स्थितिमा उत्पन्न हुने परिणाम के हुन्छ? म भोलिको कुरा गरिरहेको छु, आज तपाईँ र म संवाद गरिरहेको छु 14 गते, भोलि 15 गतेको कुरा छ।
अब मैले हो होइन, एकै दिनको प्रेसरले त त्यस्तो नहोला होइन, भोलि एक दिनको प्रेसरले नै त्यो मैले अघि पहिलो प्रोसेस भने नि, त्यो प्रेसर क्रिएट गर्यो। जस्तै अब राजतन्त्रको पक्षमा राजतन्त्र भन्नाले राजालाई सिम्बोलिक अवस्थामा राख्ने भन्ने नै हो, त्यो निरकुश एक्टिभ किङसिप ल्याउने भन्ने कुरा, अभिभावकीय भूमिका ल्याउने भन्ने कुरा नै हो।
अभिभावकीय मतलब एक्टिभ होइन,
कि एक्टिभ किङको त अब त्यो कसैले बोलिरह्यो होला नि, किङ राजा आएपछि तिमीहरू जेल जान्छौ, त्यो जान्छौ, राजाले समात्छ थम्चाउँछ, त्यो तर्साइरह्यो होला नि, त्यो हामी त्यो त हामीलाई जेल हाल्छ, जेल जान्छ होइन, त्यो त स्वाभाविक जानुपर्ने त अहिले पनि जानुपर्ने नै हो होइन।
होइन, नेताहरूले भन्छ नि, वामदेव गौतमले कतै भन्छ राजा आयो राजा आयो हामी जेल जाने, उनले भने सुनेको थिएँ।
जुन किसिमले चाहिँ भ्रष्टाचारहरू गराएका छन् जानुपर्ने त अहिले पनि हो।
अन्ततोगत्वा त जान्छन् नै फेरि होइन,
अन्त त अब त्यो भ्रष्टाचार गराएका छन् भने अब भोलि कानुनी शासनलाई चाहिँ इम्प्लिमेन्ट गर्नुपर्छ भनेर आएपछि त त्यो त जानैपर्छ, किनभने अब either you have to prove it होइन, होइन भने त प्रुभ गर्न सकेन भने त जान्छ नि, प्रुभ गर्न सक्ने अवस्था देखिँदैन।
बेइमानी गरेका छन् भने जान्छन्।
त्यहाँदेखि भोलि भिडन्त नै आयो भने त त्यसमा त अब नेसनल क्राइसिसको अब भोलि उसले चाहिँ अब कर्फ्यू लगाउला कति दिनसम्म होइन, चाहिँ मुठभेडमा जाला, त्यस पछाडि
त काङ्ग्रेसले मध्यस्थता गर्छ त्यस्तो अवस्थामा, क्राइसिसमा मुलुक जाँदा गर्नु।
गर्नुपर्ने उसको क्यारेक्टरिस्टिक्स हेर्दा, जस्तै मैले कम्युनिस्टको क्यारेक्टरिस्टिक्स हेरेँ, म विश्वस्त छु, काङ्ग्रेसले विश्वस्त गर्छ किन।
तपाईँ विश्वस्त हुनुहुन्छ? विश्वस्त। त यो अहिले विश्वमा नि तपाईँसँग म दुईवटा अहम विषय विश्व, किन तपाईँ सुपठित व्यक्ति भएको हुनाले मलाई कुरा गर्न इन्जोय मतलब आनन्द आइरहेछ। विश्वमा जुन खालको परिवर्तन आइरहेको छ नि, जस्तै भारतमा नरेन्द्र मोदी जुन लोकप्रियता थप आर्जन गर्दैछ, भलै गत संसदीय निर्वाचनमा अलिक कमजोर भए जस्तो देखिन्थ्यो, तर सम्पन्न दिल्लीको चुनाव, महाराष्ट्रको चुनाव र अरू ठाउँको पनि यो हेर्दाखेरि थप लोकप्रियता भाजपाले आर्जन गर्दैछ, उत्साहित देखिन्छन् भाजपाका कार्यकर्ता। डोनाल्ड ट्रम्पको आगमनले अर्को खालको सन्देश दिएको छ। अनि जुन ढङ्गले बङ्गलादेशमा परिवर्तन भयो, श्रीलङ्कामा जुन खालको परिवर्तन भयो र सी जिनपिङको यो निरन्तरता एकपछि अर्को कदम, एक कदम दोस्रो कदम यसरी अघि बढेको देखिन्छ भने, अनि जो रुसमा भ्लादिमिर पुटिनको सक्रियता र विश्वमा देखा परेको युरोप र बेलायततर्फको यसो घटनाक्रम हेर्दा, कैयौँ युरोपियन मुलुक र बेलायतको घटनाक्रम हेर्दा त्यसको इम्प्याक्ट र विश्वलाई अब यो के सन्देश हो, कहाँ प्रवेश गर्न खोजिरहेको जस्तो देखिन्छ?
अहिले सबभन्दा ठुलो इम्प्याक्ट कसले क्रिएट गरिरहेछ भने डोनाल्ड ट्रम्पले क्रिएट गरिरहेछ। यो ग्लोबल अर्डर जुन इस्टाब्लिस ग्लोबल अर्डर छ त्यो ब्रेक भइरहेछ। उनको पुरानो स्ट्राटेजी के थियो भने अमेरिका जुन थियो उसले जे कामहरू गर्थ्यो पहिले त्यो कामहरू उसको नेसनल इन्ट्रेस्टमा गरे तापनि इन अ डिस्गाइज्ड फर्ममा गर्थ्यो। उसले त्यो चाहिँ ट्रोजन हर्स जस्तो भएर कुनै अर्कै रूपमा जान्थ्यो, कसैको फ्रेन्डबाट जान्थ्यो, कसैको केबाट जान्थ्यो र आफ्ना स्वार्थहरू घुमाई फिराई आफ्नो हातमा लिन्थ्यो। जस्तै अब डोनाल्ड ट्रम्प चाहिँ के भने is overly frank, straight forward र त्यसले चाहिँ सबैतिर हलचल मचाइदियो। जस्तै अब मेरो स्वार्थ छैन भने म गर्दिनँ। जस्तै युक्रेन वार बाइडेनले अथवा त्योभन्दा पहिले पहिले किन प्रभोग गर्यो, त्यो चाहिँ त्यही माइन्सकै लागिरहेछ, त्यही सोसल त्यही रिसोर्सेस शोषण गर्ने रिसोर्सलाई।
शोषण गर्ने, त्यो शोषण गर्ने रिसोर्सलाई
तर उसले सिधै भनेन, उसले घुमाई फिराई यसो गर्दै त्यहाँ सेना लाने के के गर्ने अनेक चिजबाट गर्यो।
ल्याउन चाहेको चाहिँ माइनलाई ल्याउन खोजे,
अब ट्रम्पले के भन्दा सिधै यत्रो पैसा हामीले गर्छ गर्छ भने गर्छ, के गर्छ, मेरो स्वार्थ के हो, सिधा उसको चाहिँ स्ट्रेट फरवर्ड।
यदि गर्छ त के गर्छस्?
त्यसले गर्दाखेरि एक हिसाबले ठिक हो नि, एकदम एकदम।
एक हिसाबले यो ठिक हो होइन, काइते पारा भन्दा यो ठिक हो।
मैले युएसएडको रोक्दाखेरि एमसिसी रोक्दैन मैले त्यतिखेरै भनेको थिएँ, किनभने MCC is an invest bank, इन्भेस्टबाट त रिटर्न आउँछ नि उसलाई। रिटर्न आउने ठाउँमा उसले पहिलो हामीलाई के भने एमसिसी भन्दाखेरि यो चाहिँ एड हो, यो चाहिँ हामीले चाहिँ ग्रान्ट दिएको भनेर उनीहरूले डिस्गाइज फर्ममा चाहिँ भने पछि इन्भेस्ट बिजनेस हो भनेर निकाल्यो। फ्याक्ट कुरो बिजनेस हो, he will say.
युएसएडको चाहिँ किन बन्द गर्यो
यो चाहिँ सफ्ट लोनहरू सफ्ट कुराहरू चाहिँ यसबाट त फिर्ता आउने केही पनि छैन इमिडिएटली अहिले।
त्यो युएसएड मार्फत यो अलिकति एकदम संक्षिप्तमा मात्रै जो अनुहारहरू देखा परे युएसएडबाट सहयोग लिने कैयौँ मान्छे त्यो धर्मनिरपेक्षताको एडभोकेसी गरेका अर्थात् त्यसको पक्षमा वकालत गरेका, गणतन्त्र पक्षमा, राज संस्थाको विपक्षमा, अनि सोकल कथित भन्छ नि नागरिक समाज हो भन्दै एकदम मानवाधिकार, महिला, जातिवाद, क्षेत्रीयता अनि एकदम प्रबुद्ध भन्दै समाजमा हिँडेर दिग्भ्रमित गर्ने मानिसहरूको त्यो अनुहार चाहिँ उदाङ्गो भएको देख्यो।
ओहो सही लिने एक्ज्याक्टली।
अहिले पनि यसो अपिल सपिल निकाल्दै फेरि ओहो रिग्रेसनमा जानु हुँदैन प्रतिगमनमा भनेर यसो वक्तव्य निकाल्न खोजेको देखिन्छ। त्यो चाहिँ त्यो किन उनले बन्द गरे? किनभने शक्तिशालीले त गरिब दिनदुखीहरूलाई यसो चारा फालिदिने अनि नचाइदिइरहने हो नि, त्यो नचाउन किन चाहेनन्? किनभने त्यो गरिब दिनदुखीहरूलाई त यसो अलिकति दिएपछि ऊ फुरुक्क पर्छ अनि जे भन्यो त्यो व्यक्त गर्छ नि, त्यो
होइन, त्यो उसको बुझाइमा के छ भने त्यो एफेक्टिभ भएन, प्रभावकारी भएन।
प्रभावकारी भएन।
जति त्यसको लागि जति खर्च गरे त्यो खर्च गरे अनुसार यिनीहरूले डेलिभरी गरेन।
फजुल फजुल फजुल
यिनीहरूले होटलमा चार ताले होटलमा पाँच ताले होटलमा सेमिनार बस्ने गर्ने गर्ने खर्च गर्ने त्यो एक्सपेन्सेस उसले त्यो सही हो, उसले चाहन्छ त्यो इन्फ्लुएन्स गर्न सोसाइटीमा आफ्नो चाहिँ सब्जुगेट गरेर ती आफ्नो ट्रेडिसनल भ्याल्युजहरू चाहिँ अमेरिकन बनाउन, वेस्टर्नाइज गर्न अथवा जुन जुन कुराहरू आफ्नो अनुकूल लगानी गर्ने हो ती सब कुराहरू चाहिँ कल्चरहरूलाई चाहिँ हाम्रो इस्टाब्लिस नर्म्स कल्चरहरूलाई चाहिँ नेसनल आइडेन्टिटीहरूलाई चाहिँ क्रस गरेर आफ्नो कल्चरहरू गर्नु त्यो चाहन्छ।
सेमिनार गर्ने, मानवाधिकार भने प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र, मिडियामा लगानी गरेर देखिन्छ अनि
उसले त्यो अहिले नचाहेको होइन, तर त्यो के छ भने तिमीहरू एफेक्टिभ भएन, यो कस्तो you will come in a different form आउन सक्छ, उसले डिफ्रेन्ट फर्ममा आउन सक्छ, अर्कै रूपमा आउन सक्छ, म चाहिँ दबाबमूलक आउन सक्छ, म रिग्रेसिभ थटबाट आउन सक्छ होइन, तर आउन चाहिँ आउँछ।
अर्कै अर्कै रूपमा आउन सक्छ।
यिनीहरूलाई अहिले त्यो गर्नु हुँदैन, यस्तो गलत काम हो भनेर होइन।
तत्काललाई युएसएड मार्फत दिने कुरा रोकिए पनि, अर्थात् युएसएडलाई स्थगित गरे पनि, बन्द गरे पनि अर्को ढङ्गले आउँछन् उनी।
पनि पनि अर्को ढङ्गले अझ त्यो प्रभावकारी ढङ्गले कसरी चाहिँ जाने किसिमले उनीहरूले ल्याउँछन् नै त्यो, किन नेसन फर्स्ट
अझ यसले हाम्रो जस्तो एसियन मुलुक, खास गरी जस्तो अस्ति मोदी गए अमेरिका, बङ्गलादेश र साउथ एसिया लुक यो लुक भनेर, अब यो के सन्देश के हो?
होइन। उसले त अब इम्पेरियलिजम, इकोनोमिक इम्पेरियलिजम, अब यो उसको एटिट्युड के देखिरहेछ भने देख्नु त हेपा एटिट्युड त देखियो नि, जस्तै जेलेन्स्की आउँदाखेरि बोल्दा अब क्यानाडामा के भने गभर्नर भएर बस्नु भन्दा हाम्रो अर्को स्टेट होस् भनेर क्यानाडालाई भनिदियो होइन।
अब अमेरिकाले
अब मोदीलाई के छ, उसले आफ्नो रिजनमा त्यो रिजन तैँले हेर भनेर त्यो रिजनको मान्छेलाई आफ्नो साथमा लिन अलिकति वर्ल्ड पनि अटोक्रेटिक हिसाबले जानु पर्छ, उसको पुटिनसँग मिल्न सक्छ थटहरू होइन, डोनाल्ड ट्रम्पको थटहरू
त्यसो हुँदा विश्व अलि अलग ढङ्गको एउटा परिस्थिति परिवेशमा जान सक्छ।
अलग परिवेश डेफिनेटली डिफ्रेन्ट डिफ्रेन्ट परिवेश
अब म कार्यक्रमको ठिक अन्त्यमा आएँ। नेपालको लगभग 27 खर्ब राज्य ऋणमा छ यतिखेर।
एक्ज्याक्टली।
जुन ढङ्गले ट्याक्स उठ्छ, तपाईँ चार्टर एकाउन्टेन्ट पनि एउटा पब्लिक पोलिसीमा मास्टर्स पनि गरेको व्यक्ति भएको नाताले त्यो जुन अवस्थामा हामी छौँ, झन्डै 10 खर्ब मात्रै ट्याक्सबाट हाम्रो आम्दानी हुँदो रहेछ, उठ्दो रहेछ।
14 खर्ब लगभग डे टु डे हाम्रो खर्च छ, राज्य सञ्चालनकै लागि खर्च।
एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस
त्यो विकासका लागि छुट्याइएको रकम 3 खर्ब 52 अर्ब छ, आधा पनि खर्च हुँदैन। त्यो आधा खर्च भएकोमा पनि 30 देखि 40% करप्सन भ्रष्टाचार हुन्छ भनिन्छ, किनभने अहिले ग्रे लिस्टमा एफएटिएफले राखिसक्यो।
एक्ज्याक्टली
अनि अब सवाल के रह्यो भने 4 खर्ब 2 अर्ब त अघिल्लो साल मात्रै हामी प्रति वर्ष सावा र ब्याज, त्यो ऋणको सावा र ब्याज तिर्छौँ। अब यो मुलुक कसरी चल्छ बताउनुहोस् त। यो सिस्टममा यो नेतृत्व काहीँ सुध्रिने छाड छैन। खड्ग प्रसाद ओलीको भाषण सुन्नुहोस्, यो समग्र हेर्दा अर्थमन्त्रीको अवस्था सुन्नुहोस्, उनको ल्याकत हेर्नुहोस्, यो समग्र हेर्दा के सम्भावना के र कसरी चल्छ?
होइन, मैले एक्ज्याक्टली म एक्ज्याक्टली हो, मैले त्यही मैले तपाईँलाई भने, अब मैले त्यही भनिरहेको छु, हामी नेगेटिभमा छौँ।
संक्षिप्तमा कृपया।
जस्तै ग्रोथ छ, विकास भएको छन् भनेर ओलीजी प्राइम मिनिस्टरले यत्रो विकास भएको छन् भन्नुहुन्छ होइन, एसेट जति पनि नेगेटिभ विकास पनि त्यत्तिकै बढी भएको छ भने हामी एकाउन्टिङ टर्ममा नेटवर्थ भन्छ, नेट एसेट, दायित्व र सम्पत्ति कति बढी छ, दायित्व बढी छ भने नेगेटिभ एसेट बढायो होला, विकास भएका होला, तर दायित्व बढी भएको हुनाले हामी नेगेटिभ त्यसमा एक ऋणात्मक, अघि तपाईँले ऋणात्मक पक्षमा छौँ। यो अवस्थामा के छ भने यो मैले अघि पनि तपाईँलाई भने कि यस्तो करप्टेड, यो करप्सन मात्रै तपाईँको चाहिँ मिनिमाइज गर्न सक्यो, मिटिगेट गर्न सक्यो। यो सिस्टमलाई चाहिँ तपाईँ अब डिजिटल किसिमले चाहिँ अलिकति सिस्टममा चाहिँ चेन्जेसहरू ल्यायो, जनताका भावनाहरूलाई प्रतिबिम्बित गर्ने म्यान्डेटरी कन्स्टिट्युसनलमा चाहिँ राख्यो, रेफरेन्डम राख्नै पर्ने, इनिसिएटिभ्सहरू राख्नै पर्ने, सिटिजन इनिसिएटिभ्सहरू, पिटिसन्सहरू, यी सर्टेन कुराहरू ल्याएर सिस्टममा अलिकति चेन्ज नगरिकन यही अवस्थामा यिनै नेतृत्वबाट होइन चाहिँ यो देशको मुहार अथवा यस किसिमले चाहिँ सम्भव चाहिँ छैन, त्यो सम्भव छैन।
सम्भव छैन। हस् हस्, धन्यवाद साहिब।
हस्, thank you sir.
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो विज्ञान प्रसाई, राजनीतिक विश्लेषक, पेसाले चार्टर एकाउन्टेन्ट, युनिभर्सिटी अफ लन्डनबाट उहाँले पब्लिक पोलिसीमा मास्टर्स गर्नुभएको हो। समसामयिक विषय केन्द्रित गरिएको संवाद म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
योहो बहसको साथमा।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।